नमस्कार दर्शकबिनहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा उपस्थित भएको छु र म आज कुरा गर्दैछु कुनै भाइरल व्यक्ति, कुनै समय एकदम चर्चित भाइरल जताकतै छाउनु भएको फेसबुक, टिकटक जताकतै भाइरल हुनुहुन्थ्यो हो, उहाँको म कुरा गर्दैछु। अञ्जली सुनारको, कपिल वस्तुको हुनुहुन्छ। उहाँको स्वर मलाई अति नै मनपर्ने स्वर हो र त्यही कारणले यो सानो क्लिप हेर्नुहोस्।
यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा ठालु नगरी नहुने, वनपाखामा उड्ने चरीलाई कहिले सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पीर पर्छ यो मनमा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निष्पक्ष र निस्वार्थ रूपमा बस्नुभएका निर्णायक मण्डलज्यू, यहाँ उपस्थिति प्रतिस्पर्धा अन्य अप्रतिस्पर्धा साथीहरूप्रति मेरो न्यानो अभिवादन। आज मिति 2081 साल 8 महिना 28 गतेका दिन यस गुगल कम्प्युटरले आयोजित गरेको वक्तृत्व कला प्रतियोगितामा वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ वैदेशिक यात्रामा नेपालीहरूको रहर कि बाध्यता भन्ने शीर्षकमा आफ्नो केही भनाइहरू व्यक्त गर्न पाउँदा आफूलाई निकै भाग्यशाली ठानेकी छु। बगेको खोला पर्खँदैन, समयले हामीलाई पर्खँदैन भन्ने आशसँगै म अगाडि बढ्न चाहन्छु। वास्तवमा भन्नुपर्दा त कुनै पनि चिजको खण्ड गर्नुभन्दा पहिले त्यसको परिभाषा गर्न अति नै आवश्यक हुन्छ। सुरुमा त म वैदेशिक रोजगार भनेको के हो भन्नेतर्फ जान्छु। वैदेशिक रोजगार भन्नाले आफ्नो देशभन्दा अर्को देशमा गएर गरिने रोजगारलाई वैदेशिक रोजगार भनिन्छ। सामान्यतः यहाँ 16 वर्ष पुगेर 40 वर्ष नकटेको युवाहरू जाने गर्दछन्। त्यहाँ युवाहरू जाने गर्दछन्। नेपालीहरूलाई वैदेशिक रोजगारमा जान प्राय बाध्यता भएको हुन्छ। आफू ऋणको अँगालोमा बेरेर आफूलाई हरेक जिम्मेवारीले च्यापेर उनीहरू वैदेशिक यात्रातिर गइरहेका हुन्छन्। सभाध्यक्षज्यू, हिजो मात्र म आफ्नो गाउँभन्दा अर्को गाउँमा गइरहेको थिएँ। म त्यहाँ गएर हेरेँ, म आफ्नो गाउँको उहाँ गएर सोद्धा उहाँ त्यहाँ रहेको बारी जमिन जग्गा सबै बाँझो देखेर मैले सोधेँ, यहाँ उहाँको बासिन्दाहरूलाई उहाँहरूलाई मैले सोधेँ, तपाईँहरूको खेतबारी किन बाँझो छ भन्दा उहाँले भन्नुभयो, हाम्रो घरमा गर्ने कोही छैनौँ, हामी वृद्ध भइसक्यौँ, हाम्रो घरमा भएको युवा छोराछोरी बुहारी सबै हाम्रो विदेशतिर गएका छन्। अनि म एकछिन अचम्म माने कि हाम्रो देशमा उनीहरूले जुन विदेशमा गएर बगाउने पसिना त हाम्रो देशमा बगाए पनि त त्यहाँ हामीले केही उब्जाउन सक्छौँ नि त। तर हाम्रो देशमा चाहिँ के भएको छ, विदेशमा गएको व्यक्तिले उसले एउटा सिल्लो गाडी चढ्दैमा, एउटा ठुलो घरमा गएर फोटो खिच्दैमा, चिलियो बाटोको फोटो खिचेर पोस्ट गर्दैमा विदेश जाँदा त वाउ यस्तो राम्रो हुँदो रहेछ, हामी पनि यस्तै ठाउँमा जानुपर्छ भनेर हाम्रो कन्सेप्ट हुन्छ। त्यहाँ गएर विदेशमा गएर मान्छेले कस्तो गरेँ, मैले काम के गरेँ, मैले दुःख पाएको छु कि सुख पाएको छु, त्यो फोटो पनि त हाल्नु जरुरी छ महोदय। वास्तवमा भन्नुपर्दा नेपालीहरू विदेश जानु बाध्यता हो। हामी पनि हामी जस्ता युवाहरू मिलेर हाम्रो देशको विकास गर्नुपर्छ। यसमा स्थानीय राज्यको पनि आँखा जानुपर्छ महोदय। यसमा स्थानीय राज्यले गर्दा पनि हामी बेरोजगार भएका छौँ। अहिलेको नेताहरू खालि कुर्चीको दौडमा मात्रै छन्। उनीहरू देशमा युवाहरूको कसरी उनीहरूले रोजगार दिने भन्ने कुरामा एक मत छैन महोदय, एक मत छैन। वास्तवमा युवाहरूलाई रोजगार दिनुपर्छ। यसमा स्थानीय सरकार, प्रदेश सरकार, राज्यको एकदमै ध्यान आकर्षित हुनपर्छ। हामीले बाह्र पढेर के गर्ने भन्दाखेरि आज के हुन्छ, हामी त बाह्र पढेर विदेश जाने हो। सोच किन यस्तो भयो? देशमा रोजगार छैन, भौतारिनुभन्दा आफूलाई घाँस बाँस कपास आवश्यक पर्छ।
खाडीतिर गइरहेका छन्। त्यहाँ गएर आफूले गर्न नसक्ने, गर्न सक्ने र गर्न नसक्ने र कहिले नगरेको कामहरू गरिरहनु परेको छ बेरोजगारको कारणले। प्राकृतिकले धनी देश भनेर हाम्रो देशलाई चिनिन्छ, तर यहाँ गएर विकास चाहिँ अझै केही भएको छैन। आज हामीले खास गरी विकास गरेर हाम्रो देशमा केही कुरा गर्न सक्छौँ। यो प्राकृतिकबाट उब्जेका हरेकबाट हामीले एउटा युवाहरूलाई रोजगार दिएर पनि त हाम्रो देशको विकास हुन सक्छ नि। महोदय, म त भन्छु हामी जस्ता युवाहरूलाई यस ठाउँमा भएर रोजगारी अवसर मिलोस् भन्दै, यसमा राज्यको पनि ध्यान जाओस् भन्दै, यति भन्दै आफ्नो अनगिन्ती भनाइ यही टुङ्गाउन चाहन्छु। हस्त नमस्ते।
दर्शकबिनहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। प्यारी मेरी भान्जीको स्वर मलाई चाहिँ एकदमै मन पर्यो, म उहाँको फ्यान भइसकेँ। हजुरहरू पनि फ्यान भइसक्नु भयो होला। यो भिडियो चाहिँ पहिल्यै आएको थियो र मैले चाहिँ भिडियो बनाउनु पाएको थिएन, त्यही भएर आज चाहिँ भिडियो बनाएर पोस्ट गरेको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र मेरो युट्युब च्यानल MJSS मा पनि गएर सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु है त।